हेलो गाइज, आज म तपाईहरु सम्पूर्णलाई गुगल एडसेन्स पिनको बारेमा छोटो जानकारी गराउन गइरहेको छु। त्यसैले हाम्रो गुगल एडसेन्स पिन किन आवश्यक छ, हामीले यसलाई कसरी एप्लाई गर्न सकिन्छ, कति समय लाग्छ र कहिले आउँछ, कुन ठाउँमा आउँछ, साथै गुगल एडसेन्स पिन आयो भने हामीले के गर्ने भनेर आजको यो भिडियोमा म तपाईहरुलाई छोटो रूपमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु। त्यसैले हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानै सब्सक्राइबर हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनभने तपाईहरुलाई हामीले यो युट्युब च्यानलमा यस्तै इन्फर्मेटिभ भिडियोहरूको जानकारी दिनेछौँ। त्यसैले अब ढिलो नगरिकन म तपाईहरुलाई मेरो गुगल एडसेन्स पिन देखाउन गइरहेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ गुगल एडसेन्स पिन कस्तो हुन्छ भनेर। तपाईहरुले जस्ट यसको ब्याक साइडतिर हेर्न सक्नुहुन्छ, एलए पोस्टी एलपीयुके भनेर लेखिएको छ। सायद यो युके फ्रान्सबाट आएको हुनसक्छ गुगल एडसेन्स पिन। यहाँ मेरो नाम दिएको छ Basant Thapa, Gauriganga municipality ward number 1, Lathiya Kailali district Sudurpashchim। यहाँ मेरो सम्पूर्ण इन्फर्मेसनहरू दिएको छ। त्यसै गरीले हामीले यसलाई रिमुभ साइट it is first भनेको छ, यो ठाउँबाट निकाल्नुपर्ने हुन्छ। यसरी निकाल्दाखेरि हाम्रो यहाँ एडसेन्स पिनहरू दिएको छ। यो पिनलाई हामीले आफ्नो युट्युब च्यानलमा हाल्नुपर्छ। यस्तै हुन्छ है अलमोस्ट एडसेन्सको गुगल पिन, भित्रपट्टि हेर्दाखेरि यस्तै प्रकारबाट हुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ अब हामीलाई यो गुगल एडसेन्स पिन किन आवश्यक छ भन्ने विषयमा। यो गुगल एडसेन्स पिन हामीले जबसम्म प्राप्त गर्दैनौँ अथवा भेरिफाई गर्दैनौँ तबसम्म हाम्रो युट्युबको पेमेन्ट होल्ड भएर बस्छ। त्यसैले युट्युबमा आफ्नो ब्याङ्क खाता लिङ्क गर्नका लागि होस्, चाहे युट्युबको पेमेन्ट रिसिभ गर्नका लागि होस्, चाहे एड्रेस भेरिफाई गर्नको लागि होस्, हामीले गुगल एडसेन्स पिन लिनै पर्ने हुन्छ। गुगल एडसेन्स पिनबाट हाम्रो सम्पूर्ण आइडी भेरिफाई भइसकेपछि बल्ल हामीलाई युट्युबले ब्याङ्क एकाउन्ट एड गर्नका लागि अप्सन दिने गर्दछ। विदाउट गुगल एडसेन्स हाम्रो युट्युबको पेमेन्ट आउन सक्दैन। हामीले यो गुगल एडसेन्स पिन एप्लाई गर्नको लागि हाम्रै मोबाइलमा भएको गुगल क्रोम ब्राउजरबाट गुगल एडसेन्समा लगइन भएर एप्लाई गर्न सक्छौँ। जब हाम्रो युट्युबबाट एडसेन्समा गुगल एडसेन्समा $10 कम्प्लिट हुन्छ, त्यसपछि हामीले गुगल एडसेन्स पिनका लागि एप्लाई गर्न पाउँछौँ। कहाँ र कति समय लाग्छ त गुगल एडसेन्स पिन आउनको लागि? गुगल एडसेन्स पिन आउनको लागि लगभग एक महिनामा नै आउँछ यदि तपाईँहरू सुगम जिल्लामा बसोबास गर्नुहुन्छ भने। यदि दुर्गम जिल्लामा बसोबास गर्नुहुन्छ भने नेपालको अलि गुगल एडसेन्स पिन आउन समय लाग्न सक्छ। यो हाम्रो हुलाक नजिकको हुलाक कार्यालयमा आउने गर्दछ। त्यसैले तपाईँहरूले आफ्नो नजिकमा भएको हुलाक कार्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। अब गुगल एडसेन्स पिन आयो भने के गर्ने? गुगल एडसेन्स पिन आयो भने हामीले आफ्नो मोबाइलमा रहेको युट्युबको गुगल एडसेन्स पिनमा भेरिफाई गर्ने ठाउँमा हामीले भेरिफाई गर्नका लागि 6 डिजिटको कोड हुन्छ, त्यो डिजिट इन्टर गरेपछि हाम्रो आइडी भेरिफाई अथवा एड्रेस भेरिफाई जे भने पनि हाम्रो त्यही ठाउँबाट प्रोसेस हुन्छ। त्यसपछि हाम्रो ब्याङ्क खाता लिङ्क गर्ने अप्सन खुल्छ। अलमोस्ट तपाईँहरूले बुझिसक्नुभयो होला गुगल एडसेन्स पिन किन आवश्यक छ भन्ने कुरा। यदि तपाईँहरूलाई यसबारेमा थप केही जानकारी चाहिएको छ भने अथवा गुगल एडसेन्स पिन कसरी एप्लाई गर्ने भन्ने सोचिरहनु भएको छ भने, यदि थाहा छैन भने कमेन्ट सेक्सनमा भन्नुहोला, मैले तपाईँहरूलाई सकेको हेल्प गर्ने प्रयास गर्नेछु। अहिलेलाई भिडियोमा यति नै। आशा छ तपाईँहरूलाई यो भिडियो अति नै उपयोगी लाग्यो होला। यदि लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला है त।